फाइनल्ली गाइस आफ्नो गाउँ आइपुग्यो, डाँडा गाउँ। यो चाहिँ मेरो गाउँ हो, डाँडा गाउँ। मेरो घर पनि देख्छ त, ऊ त्यहाँ अलिकति सेतो देखिरहेछ। अब यताको कुनाबाट घुम्दै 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 जाने हो। अहिले चाहिँ 2 नम्बर वडामा आइपुगेको छ। बाटोमा दुईजना दाजु भाइहरू पनि भेट भयो हाम्रो। अनि अरुण थर्डको पावर हाउस तल देखिन्छ होइन। यो अब छिट्टै सञ्चालनमा आउनेवाला छ। अरुण थर्ड प्रोजेक्ट त्यहाँ बसिरहेको छ। यो चाहिँ हाम्रो गाउँ, एकदम घाम लागिरहेको अवस्था छ। 5 बजेको अवस्थामा पनि झलमल्ल घाम लागेको छ। अब हामी आधा घन्टामा चाहिँ पुगिन्छ, तर धेरै बाटो छ घुम्नुपर्ने। अलिक गाउँ एकदम सुन्दर, माथि बोलुथुम डाँडा चाहिँ र बरबोटे र बोलुथुम डाँडा चाहिँ कुहिरोले ढाकेको छ, तर गाउँमा घाम लागिरहेको अवस्था छ। गाउँ हेर्न पाइयो उज्यालैमा, खुसी लागेको छ। अब हामी आधा घन्टामा घर पुगिन्छ।
म चाहिँ अहिले मेरो पहाडको घरमा आइपुगेको छु। मेरो पहाडको घर चाहिँ यो हो। अब सुनसान छ यहाँ, बेलुका आइपुग्यो। अनि त्यस पछाडि अहिले बिहान म यहाँ उठेर झारपातहरू केलाउँदैछु, काम गर्दैछु म यहाँनिर सोहोर साहोर सिनिक सानक। भोगटे पनि फलिरहेको छ, यो खाने मान्छे छैन। म यहाँ अहिले चाहिँ काम गर्दैछु। अनि माथि पहाड छ, एकदमै सुन्दर पहाड। यो माथि डाँडामाथि अलैँचीको बगान छ। हाम्रो जग्गाहरू धेरै ठुलो छ, तर यहाँबाट देखिँदैन। यो पनि हाम्रो जग्गा पर्छ, जङ्गल हो एउटा। आज चाहिँ मर्निङको काम, यो बाटो सरसफाइ गर्ने काम गरिसकेँ। बारीहरू यसरी बन्जर भएको छ। कुखुराको खोर यहाँ छ, कुखुरा भाले छ, एक दुईटा भाले, तिनवटा भाले। अनि अहिले चाहिँ यस्तो अवस्था छ। सिमल तरुल, केरा, सुन्तला, पातसातहरू यतैतिर छन् सबै। आमा तलतिरै हुनुहुन्छ। क्लिप, यो भिडियो क्लिपलाई मैले यहीँ।
अहिले चाहिँ क्लाउडी भएको छ, हुस्सुले डाँडाहरूलाई पुरै ढाकिएको छ। अब यो घाम झुल्किने बेला भयो, त्यही भएर एकछिनमा यो हटिहाल्छ होला भन्ने लागेको छ। यस्तो छ घरको अवस्था।
यो चाहिँ पारी याफु गाविस। लटरम्मै फलिरहेको सुन्तला छ यहाँ।